बहिनीको के दिमाग लाउँछ। अनि साथीहरूको स्टिकर पसाउँथ्यो, त्यो एच हान्ने। बोर्डरमा त्यति चेक हुँदैन।
ए यो।
अँ। यिनीहरूलाई पो सेफ रहेछ हौ बाटो। हो कि नत्र?
अब हेलमेट पनि भएर सिटी फुलमा
अँ, यिनीहरूलाई सेफ रहेछ नि। अब यति दिँदा पनि आएन भने फेरि भोलि पनि दिनुपर्ने हुन्छ अनि। आमामा, कति हरियाली रहेछ, कति राम्रो भएछ, ठाउँ कस्तो राम्रो भएछ।
ओ बसन्त के अरे, बसन्त नेम्बाङले रोड हेर्नु नि भाइ, कस्तो राम्रो भएको।
आमामा, हेर्नु फुल कति राम्रो फुलेको। हो त नि। एचले गर्दा चिप्लो लागेर यहाँ।
अझ अलिक ठुलो हुनुपर्थ्यो है।
अझै एच अझै ठुलो। हामी यहीँबाट सिधै जाँदा हुन्छ नि, होइन? ठ्याक्कै सिटी सेन्टरकै छेउमा। अलिकति यता कुमारी हलतिर।
होइन, अलिकति उता।
यताबाट जानुपर्ने रहेछ नि त है।
सिटी सेन्टर कट्नुपर्छ, अलिकति ऊ जानुपर्छ कि त्यहाँदेखि भाइबोटी पनि जाने बाटो।
ए, भनेपछि त हामी यहाँ अगाडिबाट यता जाँदा
कृष्ण पाउरोटीदेखि बाँकी हाल्ने टर्न गर्ने।
कृष्ण पौडेलबाट। यिनीहरूलाई झन् सुरक्षित राख्ने पुलिसलाई।
होइन, ट्राफिकलाई त आनन्द रहेछ भाइ।
धेरै आनन्द रहेछ नि दिदी। यिनीहरूलाई कोरोना यिनीहरूलाई चाहिँ झन् लाग्दैन, घरमा बस्नेलाई लाग्छ।
लाग्दैन।
आनन्द बसेको छ खुल्ला ठाउँमा, यताउति हिँडेको छ घाममा।
लामो लामो सास लिएको छ।
अँ, झन् फ्रेस पो भएको रहेछ यिनीहरू त।
यस्तो है।
अब यत्रो दिन लकडाउन भइसक्यो, आवश्यक काम बेगरको मान्छे त निक्लिँदैन हौ।
कृष्ण पाउरोटी पनि।
यो पुलिसले कति दुःख गरेको नि, सबै टायरहरू गरेर यता जाने हो हामी।
धेरै सुरक्षित रहेछ ठाउँ।
हाम्रो झन् कति सुरक्षित, माथि कोही आउँदैन माथि।
हो, तपाईँहरू जानु आउँदैन कति सुरक्षित रहेछ।
तर यो रोड चाहिँ लकडाउनको बेला राम्रो गर्यो है।
यो नेम्बाङ, बसन्त नेम्बाङले साह्रै राम्रो काम गर्यो।
साह्रै राम्रो गर्यो बसन्त।
लकडाउनमा गरे हो।
अँ, यो कलरिङहरू सबै
ए
सबै मार्किङ गरेर, पिच गरेर।
मार्किङ गरेर हो त।
ए, बिचरा डगीहरूलाई चाहिँ के दिन्छ, माया लाग्छ।
डगलाई बिस्कुट दिन्छ नि।
तर हेल्प गरिरहेछ है, बाँदरहरूलाई त दिइरहेछ मान्छेहरूले। उयो फुल कस्तो दामी हेर्नु न है।
कस्तो राम्रो हेर्नु न,
राम्रो छ त।
फुल खिच्नु न, अघि
आइसक्यो। कस्तो दामी फुल है।
कस्तो दामी।
अँ, उ त्यो उको राम्रो छ मण्डला।
एउटै पत्ताको क्या फुलेको है।
ए, आकाशे पुल पनि बनाइसक्न आँटेछ त्यहाँ त।
यहाँ बनाउँदै रहेछ त काम, अनि बनाउँदैन होला।
होइन नि, बनाउँछ नि यस्तो एक दुईवटा कुन कुन काम।
यस्तो होइन, काम त गर्छ।
कुन कुन ठाउँमा त टुट्यो अरे त लकडाउन, काम कसले गर्नु आयो
माइतीघर मण्डला कस्तो राम्रो।
नआएको कति भयो यता, एक महिना भयो।
एक महिना भइसक्यो नि त्यो।
अन्त
जाऊ ल फेरि।
आम्मो, कस्तो राम्रो फुल।
त्यो पनि देखिँदो रहेछ हौ।
ए यो त लाइफमा कहिले नभएको कुरा हो।
हो नि अब।
तर बल्ल त अब फुटमार उयोमा पनि आएकै हो, अस्ति नै आएको सुनेको पनि।
चलाउँदा बिचरा त भयो।
यो चिज चाहिँ अब भोग्न बिरलैले पाउँछ यस्तो चिज हेर्न त।
यो चिज त संसारमै नपरोस् पनि संसारमा।
वर्ल्डमै पो यस्तो छ त दिदी।
यो त विश्वयुद्ध हो नि, थर्ड वर्ल्ड वार।
हो नि, वर्ल्डै अनि पुरै बन्द हुनु भनेको त अनि यो त विश्वयुद्धै हो नि भने।
तर शक्तिशाली देशलाई अलिक मजाले यसले चलाएको छ।
हो, एकदम सही गरेको छ। जो जो शक्तिशाली भनेको छ उसैलाई चाहिँ असर परेको छ फेरि बेसी। इन्डियाले मेजर 5 चाहिँ हान्छ कि जस्तो लाग्दैछ।
मेजर पास तर इन्डियाको चाहिँ नि यो बोर्डरले गर्दा हामीलाई रिस्क छ नि।
हामीलाई अत्याधिक ज्यादा रिस्क छ। ब्लड दिएर आएको, ब्लड लिएर पनि आएका छौँ, डोनर लिएर पनि जानु पर्यो। Cancer hospital
Harisiddhi
यस्तो पनि दिन आउँदो रहेछ क्या यो चाहिँ। माइन्डलाई अलिअलि खोकी लाग्यो क्या।
दाइलाई मात्रै सोधेको पुरा डाँडा सिकाउनु
कसलाई?
यिनीहरूलाई डाक्टरहरूले मलाई त सोध्दैन।
मैले राइट लगाइदिइसकेँ कि बक्साहरूको मैले त्यो पछाडि टेस्ट नगरेको।
ए ए हो त साथ
ऊ आउनुको कारण भनेको इटाली हो के
इटालीले लेखेर पनि पठाएँ नि, क्वारेन्टाइन पठाएँ नि इटाली।
हो। अनि इटालीमा त धेरै नेपालीहरू पनि थियो नि त दिदी, अनि उनीहरूले पनि भन्यो, त्यसले गर्दा पनि जे होस् धेरै राम्रो भयो।
हो, इटालीको एउटा मेसिन त पपुलरै भएको थियो नि।
हो नि।
अहिले हामी यो स्टेटमा छौँ, त्यो पर्सेन्टेजमा छ, यहाँ
यो त लगभग एक वर्षै जान्छ भनेर प्रेडिक्सन गर्दैछ त दिदी।
एक वर्ष जान्छ 2022सम्मको लागि भनेर
2022सम्मलाई भनिरहेको छ भन्न चाहिँ, किनभने यो त त्यति सिधै कन्ट्रोल हुँदैन र त, किनभने भ्याक्सिन निकाल्नै 1.5 वर्ष लाग्छ अरे, अनि 18 महिना त एकदम लाग्छ अरे त्यो टेस्ट गरेर। तपाईँको फेरि एउटा समुदायलाई टेस्ट गरेर हुँदैन अरे, कालो जाति, गोरो जाति, हामी एसियन होइन, एज ग्रुप, अब बच्चा वृद्ध सबैको टेस्ट गर्नुपर्दो रहेछ त। किनभने फलफुल बेच्नेहरूलाई रिस्क पनि छ,
बेच्न दिँदो रहेछ उनीहरूलाई त है।
फलफुल तरकारी त दिन्छ नि।
यो लाउनुपर्छ।
अहिले एकछिन पर पुग्छ।
यतिखेर एम्बुलेन्सको पैसा कमाइ राम्रो छ। अनि अब बाटोले गर्दाखेरि अब तेल त्यति धेरै खर्च हुँदैन। यो पानी ट्याङ्करवालाहरूले पानी सस्तोमा ल्याउनु पर्ने हो नि यतिखेर।
महँगोमा दिन्छ त अब।
तेलको भाउ घटेर 96, डिजेल त झन् कति 80-85 कतिमा आएको छ के अरे डिजेल। अनि बाटो जाम छैन,
पेट्रोल नै 96 छैन है।
पेट्रोल 96।